नमस्कार साथीहरू, नेपाली स्टोरी युट्युब च्यानलमा स्वागत छ। तपाईहरू मेरो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनुहोला। आजको लोककथा रहेको छ सौतेनी आमाको अत्याचार। नेपालको पश्चिममा एउटा पुरानो गाउँ थियो। गाउँको नाम सोनपुर थियो। शान्त, रमणीय, तर केही घरहरूमा मौन र आँसु पनि थियो। यस गाउँको बाहिरी भागमा एउटा सानो माटोको घर थियो, जहाँ महेश नामको एक पातलो, शान्त बच्चा बस्थ्यो। महेशको जन्म भएको केही वर्षपछि उनको आमाको मृत्यु भयो। उनका बुवा श्यामलाल एक मजदुर थिए। दिनभरको कडा परिश्रमपछि थकित भएर घर फर्कन्थे। काममा गएको बेला बच्चाको हेरचाह गर्ने कोही थिएन। समाज, आफन्त र बाध्यताको दबावमा श्यामलालले पुनः विवाह गरे। उनकी नयाँ श्रीमतीको नाम सुशीला थियो। विवाहको सुरुवाती दिनहरूमा सुशीला सबैसँग धेरै मिठो बोल्थिन्। उनी महेशलाई आफ्नो काखमा राख्थिन्, मानौ उनी उनकी वास्तविक आमा हुन्। तर यो मिठास अरूको आँखामा मात्र सीमित थियो। श्यामलाल खेतमा जाने बित्तिकै घरको अनुहार बदलिन्थ्यो। "हे केटा, उठ, काम गरेनौ भने खाना पनि पाउने छैनौ।" सुशीलाको कडा आवाजले महेशको निद्रा भङ्ग हुन्थ्यो। 7 वर्षको महेश झाडु लगाउँथ्यो, पानी ल्याउँथ्यो र चुलो सफा गर्थ्यो। यदि एउटा भाँडो पनि राम्ररी धोइएन भने उसलाई थप्पड लाग्ने निश्चित थियो। "तिम्रो आमा मर्नुभयो, त्यसैले त तिमी यति अहंकारी बन्यौ। तिमी अभागी छौ, त्यसैले त तिम्री आमा मर्नुभयो।" यी शब्दहरूले महेशको हृदयलाई चक्कु जस्तै छेद्ने गर्थ्यो। श्यामलालले सबै कुरा देख्न सक्दैनथ्यो र उसले जे देख्यो, उसले त्यसलाई भुलाइदिन्थ्यो। उनी एक महिला हुन्, उनी रिसाउँछिन्, उनी केवल बच्चा हुन्, उनी सिक्नेछन्। तर महेश सिकिरहेका थिएनन्, उनी टुटिरहेका थिए। सुशीलाले आफ्ना बच्चाहरूलाई दुध र रोटी खुवाउँथिन् र महेशको भाग बाँकी रह्यो वा कहिलेकाहीँ केही पनि हुँदैनथ्यो। धेरै रातहरू महेशले खाली पेट बिताउँथ्यो। उसले चुपचाप आकाशतिर हेरिरह्यो र आफ्नी आमालाई सम्झन्थे। "आमा, यदि तपाईँ यहाँ हुनुभएको भए के यो हुन्थ्यो?" एक दिन स्कुलबाट गुनासो आयो। महेश आफ्नो पढाइमा पछाडि परेको छ। सुशीलाको रिस आकाशमा पुग्यो। "तिमीलाई लाज लाग्दैन? तिमी मेरो नामको कलङ्क हौ।" त्यो दिन महेशलाई सुशीलाले पहिलो पटक डोरीले कुटिन्। गाउँमा एक नयाँ शिक्षिका आइन्, सीमा। उनले महेशको आँखामा डर, हातमा चोटपटक देखिन्। बिस्तारै महेशले सत्य कुरा भन्यो। सीमाले बैठकमा कुरा उठाइन्। गाउँलेहरूले श्यामलाललाई सान्त्वना दिए। त्यो दिन पहिलो पटक श्यामलालले महेशलाई अँगालो हालेर रोए। "मलाई माफ गर छोरा, म अन्धो भएँ।" सुशीलालाई प्रश्न गरिरहेको थियो। समाजको डर, बैठकको हप्काइ र सत्यले उनको अत्याचारले पर्दाफास गर्यो। श्यामलालले स्पष्ट रूपमा भने, "यदि यो बच्चा मेरो घरमा बस्न चाहन्छ भने उसले सम्मानका साथ त्यसो गर्नुपर्छ।" सुशीला परिवर्तन भइन्, चाहे डरले होस् या बुझाइले, यो भन्न गाह्रो थियो। तर पहिलो पटक महेशको जीवनले शान्ति पायो। उसले फेरि पढ्न थाल्यो। उसले फेरि मुस्कुराउन थाल्यो। वर्षौंपछि त्यही महेश गाउँको शिक्षक बने र घरमा चुपचाप दुर्व्यवहार सहन सक्ने हरेक बच्चाको लागि ढाल बने। समयले कसैको लागि पर्खदैन। उनी महेश, जो पहिले भोकै सुत्ने गर्थे, अब 20 वर्ष भइसकेका थिए। उनी अग्ला भइसकेका थिए। उनको अनुहार गम्भीर थियो, तर बाल्यकालको डर अझै पनि उनको आँखामा कतै लुकेको थियो। सोनपुर गाउँ अझै पनि उस्तै थियो, तर महेशको लागि यो सम्झनाको बोझ बनेको थियो। सीमा म्याडमको सहयोगमा महेशले आफ्नो पढाइ जारी राखे। दिनमा कलेज, साँझमा ट्युसन र रातमा खेतबारीमा बुवालाई सहयोग गर्ने, यो उनको दैनिक दिनचर्या थियो। कहिलेकाहीँ उनको शरीर थकानले टुट्थ्यो, तर उनको हृदयमा एउटै आगो बल्थ्यो, म केही बन्न चाहन्छु, ताकि कुनै पनि बच्चा मेरो जस्तो टुट्न नपरोस्। कडा परिश्रमपछि महेशले शिक्षकको परीक्षा उत्तीर्ण गरे। जब उनले आफ्नो नियुक्ति पत्र पाए, उनले पहिलो काम शान्ति म्याडमको खुट्टा छुनु थियो।
घर फर्किएर पुरानो छाया जागिर पाएपछि महेश केही समयको लागि गाउँ फर्किए। घर उस्तै थियो, माटोको पर्खाल, भाँचिएको खाट र आँगनमा पिपलको रुख। तर सुशीला अब पहिले जस्तो थिएनन्। उनको कपाल खैरो भएको थियो र उनको आँखा कठोरताले होइन, डर र पश्चातापले भरिएको थियो। उनी महेशको आँखामा हेर्न सक्दिनथिन्। एक दिन उनले काँपिरहेको स्वरमा भनिन्, "महेश, मैले ठूलो पाप गरेको छु। यदि सम्भव छ भने मलाई माफ गरिदेऊ।" महेश चुपचाप रहे। क्षमा गर्न सजिलो थिएन, विशेष गरी बोल्न नसक्ने घाउहरूको लागि। श्यामलाल बुढो भइसकेको थियो। एक साँझ उनले महेशलाई भने, "छोरा, तिमी सानो छँदा मैले तिम्रो कुरा सुनिन। म अझै पनि त्यो बोझ लिएर बाँचिरहेको छु।" महेशको आँखा आँसुले भरिएको थियो। उसले पहिलो पटक भन्यो, "बुवा, यो तिम्रो गल्ती थियो, तर अब म चाहन्छु कि तिमी शान्तिसँग बाँच।" त्यो रात बुवा र छोरा दुवै धेरै बेर रोए। महेश बाहिरबाट बलियो थियो, तर भित्रबाट अझै पनि टुटेको थियो। ऊ सम्बन्धसँग डराउँथ्यो। उसलाई कसैसँग विश्वास गर्न गाह्रो लाग्थ्यो। कहिलेकाहीँ बच्चाहरूलाई गाली गर्दा ऊ आफूलाई रोक्थ्यो, नत्र ऊ अन्जानमा सुशीला जस्तै बन्नेछ। शिक्षकको रूपमा महेशले किताबहरू मात्र पढाउँथेनन्। उसले बच्चाहरूसँग कुरा गर्थ्यो, उनीहरूको आँखामा हेर्थ्यो। आँखा डराएको कुनै पनि बच्चालाई उसले नजिक बोलाउँथ्यो। घरमा सबै ठिक छ? बिस्तारै उसले गाउँमा पहिचान पाउन थाल्यो, बालबालिकाहरूलाई बुझ्ने शिक्षक। विगतको सामना गर्दै एक दिन एक बच्चा भोकले स्कुलमा बेहोस भयो। महेशको मन काँप्यो। उसले आफ्नो बाल्यकाल सम्झ्यो। त्यो दिन उसले एउटा परिषद बोलायो। उसले सबैसँग बोल्यो, "बालबालिका देवता होइनन्, जिम्मेवारी हुन् र सौतेनी आमा हुनु विष हो।" उसको शब्दले धेरै घर परिवारहरूलाई राम्रो बाटो देखायो। केही महिनापछि सुशीला बिरामी परिन्। महेश अस्पताल गए। उसले उनको हात समात्यो। सुशीला रोइन्, "म तिम्रो आमा बन्न सकिनँ।" महेशले नरम स्वरमा भने, "तिमी मेरी आमा थिएनौ, तर अब म तिम्रो डरमा हुर्केको बच्चालाई मुक्त गर्न चाहन्छु।" यो माफी थिएन, मुक्ति थियो। महेशले गाउँका बच्चाहरूको लागि एउटा सानो आश्रय र शिक्षा केन्द्र सुरु गरे। साथीहरू, कथा कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी दिनुहोला। कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रह।